ल साथीभाइ, हामी चाहिँ आज चाहिँ देवर भाउजू बसिरहेको छ है मकै पोलेर। साथीभाइ, सानो रिल्स एउटा छोटो भिडियो बनाएर तपाईँलाई है, र भाउजूलाई पनि अब देखाउँदैछु मैले है। तपाईँलाई अस्ति पनि भाउजूको भिडियोमा धेरै माया दिनुभएको थियो है, र तपाईँहरूले त्यसरी माया सपोर्ट गरिरहनुहोस् है। हामी बेला बेला आउनेछौँ भाउजूसँग है। लु भाउजू, अब सुरु गरौँ न मकै। मकै पहिला कसरी खान्थ्यो भनिदिनु साथीभाइलाई।
मकै यसरी खान्थ्यो नि, बाँसुरी बजा जस्तै। ए, के पो नानीहरूमा यसरी खान्थ्यो।
कसरी अरे? ए सानोमा?
सानोमा हौ।
अच्छा अच्छा, लु सुरु गरौँ त्यसो भए है।
आपाले कराउँथ्यो त्यति बेला। 1 2 3 4 5 भनेर।
1 2 3 4 5 भन्नुपर्छ।
पाँचमा चाहिँ खानु पऱ्यो नि।
यसरी हामीले पहिला क्या यसरी गनेर खान्थ्यो है। यसरी
कुनै कति हार छ भने चाहिँ के हुन्छ अरे?
कुनै के त्यो बिर्स्यौ भाउजू, थाहा छ नि तपाईँलाई?
उसको लक्षण 16 हार के कति भएको जस्तो लक्षण हो।
गनेर क्या यसरी कोठा कोठा बनाएर खान्थ्यो नि हामीले पहिला। अहिले याद आयो तपाईँलाई देखेर।
मिठो छैन छ फल्लो भइसक्यो हौ।
खलो खलो कसरी मिठो रहेछ, कसरी साथी?
त्यो के भन्नु र, एकछिन टेस्ट गर्दैछु। अलिअलि यस्तो रहेछ, अलिकति यस्तो ज्यादा जस्तो यस्तो रहेछ,
अहिले चाहिँ मिठै छ, मिठो छैन?
अलिकति यस्तो छ। बिचरा त्यसो भन्नु हुँदैन, समयमा पाएको फल खानुपर्छ। मकै नखाएको 4 वर्ष भयो, 4 वर्ष बादमा मकै खाएको मैले।
बेङ्गलोर आएर बिचरा हुनु पनि निकै भयो नि त है।
होइन, खान त खाएँ नि उता बाहिरको मधेसको, त्यही अहिले खाएको।
पहिला यहाँ बस्तीको त खाएको थिएन नि त। आफ्नो बारीको चाहिँ यसरी खानु पायो नि त, आफ्नो भनेको त होइन। यो चाहिँ अर्ग्यानिक मलको।
अर्ग्यानिक दामी है।
ल साथीभाइ, हाम्रो भाउजूले दामी भन्यो मकै है। यति नै तपाईँले माया सपोर्ट गर्दै गर्नुहोस् है। फेरि म कुनै दिन भाउजूलाई लिएर आउनेछु। ल सबैलाई बाई
बाई बाई। हात त जाति भएको छ अहिले, बुढो छैन।
अस्ति त्यसै भन्थेँ।